साथीहरू, माननीय हर्क साम्पाङका श्रमदाताहरूले यति बेला दार्चुलाको सदरमुकाम खलङ्गा बजारमा सफा गर्दैछन्, रोड सफा गर्दैछन्। अनि कतिपयले भन्दैछन्, महाकाली नगरपालिकाका कर्मचारीहरू छँदैछन् नि त, किन चाहिँ स्टन्ट गर्न त्यसो गर्नु पर्यो? हो, म भन्न चाहन्छु, तपाईँ बिहानतिर दौडिएर महाकालीको किनारमा समय वेस्ट गर्दै हुनुहुन्छ। जिम गएर चाहिँ तपाईँको पैसा तिरेर त्यहाँ पैसा पनि फाल्दै अनि समय पनि वेस्ट गर्दै हुनुहुन्छ। अनि पूर्वका श्रमदाताहरू दार्चुला आएर सडक सफा गर्दै हुनुहुन्छ। उहाँको मर्निङ वाक भइरहेको छ, सबैले हेरिरहेका छन्, मनस्थिति बदलिरहेको छ है। यो हो संस्कृति, यो हो परिवर्तन गर्ने योद्धाहरू। अनि तपाईँहरू गाली गर्दै गर्नुहोस्, अनि मलाई भन्नुहोला तपाईँले किन सडक सफा गरिरहनु भएको छैन। मैले भिडियो बनाउनु पर्छ, सबैलाई देखाउनु पर्छ नि त। तपाईँको दिमाग चड्काउन पनि यो त नबनाई नहुने कुरा हो। किनभने जसले केही पनि गर्दैन नि उसले गाली बाहेक अरू केही जान्दैन है। मलाई के लाग्छ भने माननीय हर्क साम्पाङको टिमले दुमलिङमा झोलुङ्गे पुल मात्रै बनाइरहेको छैन, उसले पूर्वदेखि पश्चिमसम्म आउँदै गर्दा हरेक ठाउँ ठाउँमा संस्कृति पनि इस्टाब्लिस गर्दै आइरहेको छ है। कोही पनि सानो हुँदैन। राज्यलाई गुहार्ने, एउटा सानो घरको आँगनको चाहिँ ढुङ्गा खस्दा पनि गुहार्नेहरूले अब सोच परिवर्तन गर्नुपर्छ। त्यो राज्यको लगानी हाम्रै हो, हामीले काम गर्नुपर्छ भन्नेतर्फ उन्मुख हुनुपर्छ। सडक सफा गर्ने कुरा त अब यो त अब पूर्वदेखि पश्चिमसम्म देख्नु भएको छैन, विश्वभरि देख्नु भएको छैन। श्रम संस्कृतिमा जोडिएकाहरूले त सडक सफा मात्र होइन, अब विभिन्न भनौँ नि त तपाईँको चाहिँ आकस्मिक रूपमा पहिरो आउँछ, त्यसलाई पन्छाउने, गाडी चलाउँदै गर्दाखेरि ढुङ्गा हुँदा ढुङ्गा लाग्दा त्यसलाई पन्छाउने, सडक बनाएर अगाडि बढ्ने है, यही गर्नुपर्ने हो नि त। यही होला नि त भोलिको दिनमा चाहिँ हामीले नेपाललाई अगाडि बढाउनु छ भने अब व्यावहारिक रूपमा परिवर्तन भएर त सकिन्छ होला नि त। अब यो श्रमलाई टेक्नोलोजीसँग, एआईसँग जोडेर नै परिवर्तन हुन्छ होला नि त। के कसो साथीहरू, के लाग्छ तपाईँहरूलाई? त्यही भएर त हर्क साम्पाङले भर्खरै आजै पनि लेखाए नि त, तपाईँ फोहोर गर्नुहोस्, हामी सफा गर्छौँ, यही हो हर्कवाद हो। होला नहोला त्यो आफ्नो ठाउँमा छ। मलाई अब यो श्रम संस्कृति पार्टीका जो सेनाहरू छन् यीहरूप्रति चाहिँ विश्वास के हो भने यी कर्मशील छन्। कर्म गर्नेसँग चाहिँ कसैले पनि जित्न सक्दैन, या त्यो कर्मलाई कर्मले नै काट्न सकिन्छ के, या तपाईँ अर्को कर्म गरेर अगाडि बढ्नुहोस्, त्यो चाहिँ एन्टी हुन सक्छ। नत्र चाहिँ अब यो देशमा कसैले श्रमदान गर्छ र देशप्रति उत्तरदायी छ भने त्यो चाहिँ श्रम संस्कृतिसँग जोडिएको मान्छे छ जस्तो मलाई लाग्छ। बाँकी अरू चाहिँ बकमफुसे गफलाउनेहरू मात्र हुन्। अब यी थोरै होलान्, बढ्दै जालान्। हर्क साम्पाङले भन्छ नि, म त एउटै थिएँ, अहिले त हजारौँ छौँ, अब लाखौँ होलान् है, करोड पब्लिक।